अर्थ मन्त्रालयको दादागिरी अहिले पनि अर्थ मन्त्रालयको दादागिरी हुनुमा दुई तीनवटा कारण रहेछ। एउटा, ठेकदारहरूले कुनै बजेट त्यहाँ अर्थ मन्त्रालय रोकिएको छ भने ठेकदार आफै गएर नेगोसिएसन गरेर सेटल गर्ने, त्यहाँ अरू कसैले थर्ड पर्सन गएर भनौँ भने त्यो सेटल हुँदैन, निकास आउँदैन, बजेट हुँदैन।
त्यो चाहिँ किन रहेछ?
त्यो चाहिँ 2 देखि 5% को करामत रहेछ।
ए,
उहाँहरू भागीदार हुनुहुँदो रहेछ। म अहिले तपाईँको यस टिभी मार्फत पनि भन्छु, उहाँहरू पनि घुसिया हुनुहुन्छ, अर्थ मन्त्रालयको मान्छेहरू पनि घुसिया हुनुहुन्छ, उहाँहरू भागीदार हुनुहुन्छ। उहाँहरूको नियत राज्यलाई गरौँ भन्ने छैन, आफूलाई गरौँ भन्ने मात्रै छ। उहाँहरूको त नेक्सस तलबाट माथिसम्म जोडिएको, मन्त्रालयमा तल विभाग, तल शाखाबाट विभाग हुँदै मन्त्रालयमा जोडिएको, मन्त्रालयबाट जहाँबाट स्रोतहरू आउने हो त्यो सम्म चाहिँ एउटा निकास चाहिँ रहेछ। त्यस कारणले समयमा काम हुँदैन। त्यो समयमा काम नभएको कारणले गर्दा राज्यलाई कति नोक्सान भयो, आम नागरिकलाई कति नोक्सान भयो, राज्यको स्थिति कस्तो भयो भन्ने कुराहरूसँग उहाँको कुनै चिन्ता सरोकार छैन। मैले चाहिँ देखिनँ उहाँहरू कुनै पनि त्यसमा चिन्तित हुनुहुन्न। यही सहरी विकासमा पनि ऋण आयोजनाहरू थुप्रै रहेछ। पूर्व कुलमान घिसिङज्यूले केही आयोजनाहरू उहाँले टर्मिनेट गर्नुभयो, तर त्यस पछाडि पनि थुप्रै ऋण त्यो योजनाहरू अहिले पनि छ। त्यसको टर्मिनेसन मैले जस्तै रिभ्यू गर्न लागेको थिएँ, रिभ्यू गर्दा उहाँहरू गर्नुहुन्न, किन नगरेको त्यसको कुनै उत्तर छैन, कुनै खास जवाब छैन। धेरैजसो यो प्रोजेक्टहरू ऋण हुनको कारण, समयमा सम्पन्न नहुनको कारण या त विभाग या त मन्त्रालय, अर्थ मन्त्रालयको कारणले पनि भएको छ। थुप्रै आयोजनाहरू मैले देखेको छ, बहुवर्षीय आयोजनाहरू, स्रोत व्यवस्थापन भइसकेको आयोजनाहरू, स्रोत व्यवस्थापन भनेको बजेटमा अलरेडी परेको, स्रोत व्यवस्थापन भएको एक वर्ष नसकिने बहुवर्षीय आयोजना, त्यस्तो आयोजनाहरू जस्तो अहिले नै यो सहरी विकासमा 91, 91.5 चाहन्छन् 92 अरबको बजेट हो। त्यसमा यो निर्वाचनको कारणले गर्दा 91, 61 प्लस अरब चाहिँ सिज गरेको थियो, फ्रिज गरेको थियो सबै रकमहरू। त्यसले गर्दा झन्डै 22 प्रोजेक्टहरू चाहिँ त्यसले प्रभावित भए। तर केही यस्ता प्रोजेक्टहरू थिए त्योभन्दा अगाडि 2-3 वर्ष अगाडिदेखि सञ्चालन भइरहेको, जसको स्रोत व्यवस्थापन बजेट अलरेडी थियो र बजेट अलरेडी भइरहेको, बजेटमा कुनै समस्या नभएको त्यस्ता प्रोजेक्टहरू सस्पेन्ड भए। सस्पेन्ड भइसकेपछि पछि अर्थ मन्त्रालयले प्राथमिकताको आधारमा हेल्थ र एजुकेसनलाई चाहिँ ओपन पनि गरेको थियो। ओपन गर्दाखेरि उहाँहरूले गर्नुभयो, एउटा पोलिसीगत रूपमा चाहिँ ओपन गर्नुभयो, तर त्यो सबै ओपन भएका प्रोजेक्टहरूले पैसा चाहिँ पाएनन्, निकासी भएन। अब उहाँहरूको भनाइ के छ त भन्दाखेरि समयमा त्यो प्रोजेक्टको कामहरू चाहिँ भएन। अब बुझ्नुपर्ने कुरा चाहिँ के थियो त भन्दाखेरि समय समयमा बजेट निकासा नभएको कारणले गर्दा समय समयमा चाहिँ मन्त्रालयले नै यसरी सस्पेन्ड गरेको कारणले गर्दा प्रोजेक्ट पैसाहरू बजेटहरू सस्पेन्ड गरेको कारणले गर्दाखेरि समयमा प्रोजेक्ट त सम्पन्न हुँदैन नि त।
तपाईँले यो जुन पिसी भन्नुभयो नि, पर्सेट कमिसन, यसका विषयमा गजेन्द्र बुढाथोकीको प्रधान सम्पादकत्वमा छापिएको टक्सार म्यागजिनले अघिल्लो वर्षको श्रावण मासिक विशेषाङ्क लेखेको थियो।
हजुर हजुर
त्यसमा बताइए अनुसार त्यसका विषयमा इन्जिनियरिङ एसोसिएसनको कार्यक्रममा पनि त्यसका विषयमा प्यानल डिस्कसनमा मैले पनि आवाज उठाएको थिएँ।
हजुर
इन्जिनियरहरू समक्ष नै त्यहाँ सरकारी इन्जिनियर, निजी इन्जिनियर सबै अवाक भएको थिए।
हो हजुर
विशेष गरी 30को दशकमा धनकुटामा राजा वीरेन्द्रको यात्राका क्रममा त्यहाँका इन्जिनियरले दुःख गरेका रहेछन्। सरकारी तलबले त हामीलाई घर चलाउनै पुगेन, खानै पुगेन, होइन, अरू कर्मचारी सरह भएन भन्दा अब तलबमा त तिमीहरूलाई बढाउन मिलेन, त्यसैले तिमीहरूका लागि चाहिँ एउटा छुट्टै प्रावधान के गरिदिने भनेको हरेक परियोजनामा हामीलाई छुट्टै कमिसनको प्रबन्ध गरिदिनु पर्यो ताकि त्यसले घर चल्छ भनेपछि ल 10% तिमीहरूलाई भयो भनेर राजा वीरेन्द्रको पालादेखि त्यो अनौपचारिक तर संस्थागत भएर छ, त्यो आजसम्म पनि छ। र आज तपाईँले भनेअनुसार त्यो चुइएर अर्थ मन्त्रालयमा पनि जान्छ र उस्तै परे मन्त्रीसम्म पनि पाइन्छ।
मन्त्रीले पनि खाँदो रहेछ त्यो कुरा मैले थाहा पाएँ।
तपाईँले पनि पाउनुभयो?
मैले त अब दिएको भएदेखि म त्यसैले हिर्काइदिन्थेँ होला होइन। योभन्दा अगाडि म लयर हुँदाखेरि मैले एकजना क्लाइन्टलाई हिर्काएको छ, उसले त्यति बेला 4 लाख रुपियाँ न्यायाधीशलाई दिएर मुद्दा जिताउनु भनेर आएको थियो। मैले पछि धेरै प्रधान न्यायाधीशलाई पनि भने, न्यायाधीशलाई पनि भने, तपाईँ यसरी गर्नुहुन्छ भने तपाईँ फाइल पनि लानुहोस्, पैसा लानुहोस् भनेर फालिदिएको, उसको आँखा लाएर झन् आँखा फुटेको थियो। धेरै अगाडि हो यो, 64-65 सालतिर होला। अब
नखाने किसिमको मन्त्री परेर चाहिँ त्यति रुष्ट भएका हुन् कि क्या हो त्यसो भए कर्मचारीहरू?
त्यो मलाई थाहा छैन, मेरो बुझाइमा यसले केही पनि बुझ्दैन भन्ने पनि होला एउटा मानसिकता, किनभने म टेक्निकल ब्याकग्राउन्डको होइन। दोस्रो कुरा अब यो 2-4 दिनको लागि त हो, यो अहिले हामीले अब करले मन्त्री भनिदिनुपर्छ, यही मात्रै हो। यसको काम त्यो पनि होइन, हामीले अराउने पनि होइन, यसको काम त चुनाव गर्ने हो नि त, किन यहाँ बाटो भइरहन्छ भन्ने पनि होला उनीहरूलाई लागेको, उनीहरूको साइकोलोजी मैले चाहिँ फिल गरेको। त्यसैले पनि उनीहरूलाई खासै कर नलागेको हुनसक्छ।